पुष्पदन्ताचार्य विरचित शिवमहिम्न स्तोत्रको कथा प्रसङ्ग, त्यसको माध्यमले शिव महिमाको चिन्तन हामीहरू गर्दैछौँ। अघिल्लो प्रसङ्गमा भगवान विष्णु र भगवान ब्रह्माको श्रेष्ठताको विवाद चलिरहेको बेला भगवान शिवले आफ्नो ज्योतिर्लिङ्ग प्रकट गर्नुभएको र सृष्टिमा पहिलो पटक ज्योतिर्लिङ्ग प्रकट भएर ब्रह्मा र विष्णुले आफ्नो श्रेष्ठतालाई बिर्सिएर शिवप्रति समर्पित भएको र पूजा गरेको, त्यसपछि शिवले आफ्नो दर्शन प्रदान गर्नुभएको प्रसङ्ग थियो र त्यही समयसँग शिवरात्रिको उपासनाको सम्बन्ध जोडिएको छ। सबैभन्दा पहिलो पटक शिवको उपासना भएको दिन आजसम्म पनि शिवोपासनाको वार्षिक पर्वको रूपमा, वार्षिकोत्सवको रूपमा उपासना गरिन्छ। जसरी कुनै पनि मन्दिरको स्थापना भएको, प्रतिष्ठा भएको दिनलाई त्यसको मन्दिरको वार्षिकोत्सवको रूपमा मनाइन्छ। जस्तै हाम्रो विद्येश्वर शिव मन्दिरको श्री पञ्चमीमा स्थापना भएको थियो, सरस्वती पूजाको दिन। विद्याका अधिपति भगवान शिव र विद्याकै प्राप्ति गर्ने दिन स्थापना गर्ने भनेर त्यसलाई त्यस्तो खालको एउटा विधिपूर्वक गरिएको थियो। हाम्रो वार्षिकोत्सव मनाउँछौँ हामी। त्यस्तै समग्र सृष्टिमा समग्र प्राणीहरूले अनादिदेखि अनन्तसम्म जो शिवोपासना गर्दै आइरहेका छन्, त्यो शिवोपासनाको पनि एउटा प्राकट्य भएको दिन छ। पहिलो पटक शिवोपासना पृथ्वीमा, संसारमा अभ्यास गरियो। पहिलो पटक शिवोपासनाको प्रक्रिया चल्यो र त्यो प्रक्रिया स्वयं ब्रह्मा र विष्णुले चलाउनु भएको हो। त्यसैको अनुकरण सारा प्राणीहरू गर्छन्, रातभरि जागेर इत्यादि त्यो प्रसङ्ग भइसक्यो। अब भगवान शिवको भक्ति गर्नेमा ब्रह्मा विष्णु आदि देवताहरू मात्रै छन् भन्दा होइन। भगवानका भक्तहरूमा त असुरहरू पनि, दैत्यहरू पनि, जसलाई घृणाको दृष्टिले, हेय दृष्टिले हेरिन्छ, ती असुर र दैत्यहरू पनि भगवान शिवका झन् धेरै भक्त छन्। उस्तै परे असुरहरू देवताभन्दा बढी शिव भक्त होलान्, कम छैनन्। ठुला ठुला असुरहरूको नाम लिने हो भने धेरैजसो शिव भक्त फेला पर्छन्। शिवलाई संसारको व्यवस्थासँग लिनु दिनु छैन, उहाँलाई संसारको पालन गर्नु पनि छैन। जसलाई संसारको पालन गर्नु छ, रक्षा गर्नु छ, यसलाई व्यवस्थित गर्नु छ, यसको व्यवस्थालाई कायम राख्नु छ, त्यो व्यक्तिले चाहिँ देवता र असुरमा भेद गर्नै पर्ने हुन्छ। किन असुरले अधिकार लिए भने व्यवस्थालाई खलबल्याउँछन्, देवताले अधिकार लिए भने व्यवस्थालाई सघाउँछन्। फरक पर्यो नि, उसले त व्यवस्थाको दृष्टिले हेर्नै पर्यो बिचरा। असुरले जब अधिकार लिन्छन् त्यसपछि मनुष्य, ऋषि, देवता यी सबैको खलबल्याउँछन् व्यवस्था। तर देवताले ल्याउन्जेलसम्म त्यो चाहिँ व्यवस्था खलबल्याएका हुँदैनन्। यद्यपि भोग वासना देवतामा पनि छ, असुरमा पनि भोग वासना छ। भोग वासनाको दृष्टिले देवतामा खासै त्यस्तो विशेषता होइन। पुराणका कथाहरू पढ्ने हो भने देवताहरूले झन् कस्तो धेरै वासना राखेका, कस्ता कस्ता चाहिँ गर्न नहुने काम गरेका त्यस्ता दृष्टान्त पनि आउँछन्, कथामा आउँछ। अनि मानिसहरू त्यो घटना देखाएर प्रश्न गर्छन्, तिमीहरू हिन्दूहरू यस्ता यस्ता चाहिँ चरित्र नभएका देवताहरूको उपासना गर्ने, पूजा गर्ने गर्छौ, तिम्रा देवता त यस्ता छन्, तिमीहरू कस्ता होला? देवताहरूमा पनि भोगवासना प्रशस्त छ, तर पूजा देवताको नै गरिन्छ। भोगवासना भए पनि असुरको पूजा गरिँदैन। किन भन्दा जो पूजा हो, उपासना हो, यज्ञ हो, त्यो भनेको सृष्टिलाई सन्तुलनमा राख्ने एउटा वैदिक मार्ग हो, प्रक्रिया हो। र त्यो सृष्टिलाई सन्तुलनमा राख्ने काममा देवताहरूले सहयोग गर्छन्। उनीहरू अधिकारी भए, उनीहरू शक्तिशाली भए भने सृष्टिलाई ठिक ठाउँमा राख्छन्, व्यवस्थामा राख्छन्। देवराज इन्द्र भएर स्वर्गको राज सिंहासनमा बसिरहनु भएको छ। भोग त उहाँलाई पनि गर्नुपर्छ, वासना उहाँको पनि छ, तैपनि हामी इन्द्रलाई पूजा गर्छौँ। किन भन्दा इन्द्र भोगी छन् भनेर हेला गर्न पाइन्छ र? इन्द्रले सम्पूर्ण प्राणीहरूको जो हस्त इन्द्रिय हो, हात, त्यसलाई अनुग्रह गर्ने, त्यसलाई आफ्नो शक्तिद्वारा शक्तिशाली बनाउने र सम्पूर्ण संसारको हातलाई क्रियाशील गर्ने, हस्त इन्द्रियको समष्टि रूपमा त्यसलाई क्रियाशील, सक्षम र उत्साहयुक्त कर्ममा खटिरहने बनाउने त्यो आशीर्वाद र त्यो शक्ति प्रदान गर्ने दायित्व इन्द्रको छ, जुन काममा इन्द्र निरन्तर लागिरहनु भएको छ। र इन्द्रको कामलाई हेरेर, इन्द्रले के खान्छन्, कहाँ बस्छन् भन्ने हेरेर होइन, अभी त इन्द्रले गरेको यो समष्टि संसारको सेवालाई हेरेर हामी इन्द्रको पूजा गर्छौँ, न कि उनको व्यक्तिगत जीवनलाई हेरेर। त्यस्तै अग्निदेव, त्यस्तै वायु, त्यस्तै दिग्देवता, अश्विनी कुमार, कुबेर, यस्ता भिन्न भिन्न देवताहरू अलग अलग इन्द्रियलाई, सम्पूर्ण प्राणीहरूका अलग अलग इन्द्रियलाई अलग अलग आफ्नो शक्तिद्वारा, आफ्नो ऊर्जाद्वारा शक्तिशाली बनाउँछन्। र हाम्रा हातहरू चलेका छन्, हाम्रा आँखाहरूले देख्छन्। सूर्यले अनुग्रह नगरी आँखाले देख्दैन थियो, जलका देवता वरुणले अनुग्रह नगरी जिब्रोले चाख्न सक्दैन थियो, त्यसै गरी दिग्देवताले अनुग्रह नगरे कानले सुन्न सक्दैन थियो, वायु देवताको अनुग्रह नभए छालाले छुन सक्दैन थियो, अश्विनी कुमारको अनुग्रह भएन भने नाकले गन्ध सुँघ्न सक्दैन। यसै गरी मन, बुद्धि, चित्त, अहङ्कारलाई पनि चन्द्रमा, सूर्य अनि ब्रह्मा र रुद्र यी देवताहरूले अनुग्रह गर्नुहुन्छ। र हाम्रा यी सारा इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, अन्तःकरण, सारा चिजहरू चलिरहेका छन्। यी नचल्ने हो भने संसार चल्दैन, व्यवस्था हुँदैन, बन्दैन। र निरपेक्ष रूपमा चाहे त्यो आफूलाई पूजा गर्ने आस्तिक होस्, चाहे त्यो आफूलाई पूजा नगर्ने नास्तिक होस्, दुवैलाई इन्द्र देवताले आफ्नो आशीर्वादले उसको हात चलाउने दुवैलाई बनाइरहनु भएको छ। यो कुरामा श्रेष्ठ मान्नु परेन? त्यतिसम्मको निस्वार्थ सेवाको भाव त चाहियो नि त। इन्द्रले यो त भनेका छैनन् कि जसले मेरो स्वाहा स्वाहा गर्छ, यज्ञ आहुति प्रदान गर्छ, त्यसको हातलाई मात्रै मैले आफ्नो शक्तिले ऊर्जा प्रदान गर्छु, अरूलाई दिन्न भनेर इन्द्रले भनेका त छैनन्। उनले समष्टि रूपमा एकैपटक एकैचोटि बिना भेदभाव आफ्नो शक्ति प्रदान गरिरहेका छन्। जसरी एउटा रुखले आफूलाई पानी हाल्न आउने, मलसल हाल्न आउने व्यक्ति आराम गर्दाखेरि पनि त्यो रुखले छहारी दिन्छ। कोही काट्छु यो रुखलाई जरै फेदसँग उखेल्छु भनेर आराम गर्न बसेछ त्यही रुखको फेदमा भने पनि त्यसले छहारी दिन्छ। यो भनेर त्यो चाहिँ छहारी दिने कामबाट हट्दैन कि एकछिनपछि यसले मलाई काट्दैछ, उसलाई के मतलब, काटोस् नकाटोस् आओस्, छहारी दिने काममा लागिरहेको छ।
निस्वार्थ सेवाको दृष्टान्त प्रकृतिका हरेक वस्तुमा छ, हरेक तत्त्वमा छ। र त्यो निस्वार्थ सेवाको यही आदर्शलाई जसले संसारलाई निरन्तर व्यवस्थित र एउटा सुन्दर स्वरूप दिइरहेको छ, यही आदर्शलाई देवताहरूले आफ्नो सत्ता, आफ्नो शक्ति, आफ्नो ऊर्जा र आफ्नो आशीर्वादद्वारा गतिशील बनाइरहेका छन्। र यो अर्थमा विश्वको सेवा गरेको अर्थमा, समष्टि जीवनको कल्याण गरेको अर्थमा देवताहरू देवता भएका हुन्। व्यक्तिगत कमजोरी त सबैका छन्, उनका पनि छन्, हाम्रा पनि छन्। व्यक्तिगत कमजोरी हेर्न थाल्ने हो भने कोही मान्छे कहीँ पनि सम्मानित हुन सक्दैन, कसरी गर्ने? कुनै व्यक्तिले नोबेल पुरस्कार जित्छ, चिकित्सा शास्त्रको नोबेल पुरस्कार अथवा भौतिकीको नोबेल पुरस्कार। 2-4 वर्ष पहिले जापानका कुन वैज्ञानिकले नोबेल पुरस्कार जितेका थिए चिकित्सा शास्त्रमा। उनले चाहिँ उपवासको विषयमा एउटा नयाँ सिद्धान्त पत्ता लगाए अरे। यो पनि एउटा जान्नुपर्ने कुरो छ। उपवास बसेर पेट सुकाएर मर्ने चाहिँ हामी भयौँ। पटुकाले पेट बाँधी बाँधी निर्जला एकादशी, त्यसपछि चाहिँ तीजको व्रत भनेर पेट सुकाएर बस्ने चाहिँ हामी। हाम्रा पिता पुर्खाले के जानेर के देखेर उपवासको चिन्तन चलाएका थिए, त्यसको अनुसन्धान गर्ने, अध्ययन गर्ने हामीलाई फुर्सद छैन। किन हाम्रा बुढा पाकाले भनेको त कामै नलाग्ने, कुहिएको ट्वाकै भएको हामीलाई, गोरे खैरेले नभनिकन, उताबाट आयात नगरिकन हामीलाई त्यो विचार विचारै जस्तो नलाग्ने भयो, त्यो शिक्षा शिक्षै जस्तो नलाग्ने भयो, त्यो चाहिँ साधन साधनै जस्तो नलाग्ने भयो। त्यो प्लेन चढेर हरर टाइसुट लाएर आएन भने त्यो राजनीति, त्यो दर्शन, त्यो अभ्यास, त्यो चिन्तन, त्यो सिद्धान्त केही पनि हामीलाई काम नलाग्ने भयो। अनि तर हामीलाई त पिता पुर्खाले सिकाएर गएका थिए क्यारे, हामीले गर्दै त छौँ। अनुसन्धान गर्ने त त्यसलाई एउटा बौद्धिक चिन्तनको स्वरूप दिने चाहिँ हामीलाई धैर्य भएन। त्यो चाहिँ जापानका मान्छेले, प्रोफेसर रहेछ कुनै, तिनले गरेका रहेछन्। अनि उपवास जसले बस्छ त्यसको शरीरमा एउटा विशेष प्रकारको यो कीटाणु सङ्क्रमण, त्यसपछि क्यान्सर जस्ता जो विजातीय बाहिरी शरीरभन्दा बाहिरबाट आउने सङ्क्रमण रोग र कोशिकाहरू जो अनावश्यक कोशिकाहरू बन्छन् त्यसलाई चाहिँ शरीरले भित्रभित्र पचाउँछ। त्यही भएर रोगमुक्त हुने सम्भावना छ जसले यो नियमले यसरी यसरी उपवास बस्छ भनेर पत्ता लगाएको भरमा अब विश्वको ठुलो सेवा भयो नि, क्यान्सर रोग नहुने हो अरे यदि उपवास बस्न जान्यो भने है, जथाभावी भदाभुङ्गासँग पटुका बाँधेर मात्रै बस्ने खालको कुरो गरेको होइन। त्यसलाई विधिसँग उपवासको नियमलाई वैज्ञानिक विधिले बस्न जान्यो भने ठुला ठुला रोगहरू जो शरीरमा बाहिरबाट आएर सङ्क्रमण हुने रोग छन् हुँदैनन् भनेर भने तिनले नोबेल पुरस्कार पाए। त्यो त मैले एउटा सान्दर्भिक कुरो जोडेको मात्रै, त्यसको सामग्री इन्टरनेटहरूमा सबैमा उपलब्ध नै छ। अब त्यो व्यक्तिले त्यो सिद्धान्त आविष्कार गरेको अथवा प्रकट गरेको भरमा नोबेल पुरस्कार पाए। त्यो पुरस्कार पाउने मान्छेको व्यक्तिगत जीवन हेर्न खोज्ने हो भने पुरस्कार दिनेवालाले अब उसले के गरेको होला रे, काहीँ जग्गा जमिनमा धाँधली गरेको थियो होला रे, कोहीसँग झगडा गरेको थियो होला रे, आफ्नो व्यावहारिक जीवनमा काहीँ के गल्ती रहेछ रे, त्यस्तो हेर्न थाल्ने हो भने कोही पुरस्कृत हुन्छ त? सम्भवै छैन। उसले मानवताको विश्वको सेवा कति गर्यो, त्यो उसको सेवाको कुनै एउटा प्रकल्पलाई, एउटा विधालाई हेरेर त्यसले पुरस्कार दिने हो। त्यति गर्यो बस सकिहाल्यो। एउटा मान्छेले कति थोक गर्न सक्छ र भने जस्तै देवताहरूले विश्वको सेवा कति गरेका छन्, समष्टिको कल्याणमा कति खटेका छन्, त्यो अनुसार देवतालाई हामीले सम्मान दिएको हो। यज्ञ पद्धति स्वाहा स्वधा दिएको भनेको त्यो सम्मान त्यो कारणले दिएको हो। अब इन्द्र भोगी पनि नहुन्, विलासी पनि नहुन्, त्यो त आदर्श त हो, तर उनको व्यक्तिगत कुरा हो, त्यसमा केही रहेछ भने गल्ती, त्यो गल्ती हामी नपछ्याउँ, तर इन्द्रले गरेको सेवाको सम्मान गरौँ। यही हाम्रो यज्ञको चिन्तन हो, यही हाम्रो शास्त्रको चिन्तन हो। सारा देवताहरूले आफआफ्नो शक्तिद्वारा, आफआफ्नो क्षमताद्वारा संसारको निरन्तर कल्याण गरिरहेका छन्। त्यही भएर व्यवस्थाको दृष्टिले देवताहरूलाई सम्मान गरिएको हो। र जुन परमात्माका स्वरूपहरू भिन्न भिन्न कर्ममा लागेका छन्, कोही सृष्टि, कोही स्थिति, कोही संहार। अब जो सृष्टि र स्थितिमा लागेका देवताहरू हुनुहुन्छ, ब्रह्मा विष्णु हुनुभयो, उहाँहरूले व्यवस्थापनको सिद्धान्तलाई जसरी पनि याद राख्नुपर्ने हुन्छ, किनकि सृष्टि र स्थिति हुनका लागि त व्यवस्थापन त चाहियो। भनेपछि अलिकति यसलाई सघाउनेवालालाई अलिकति नजिक राख्नु पर्यो, यसलाई बिगार्नेवालालाई अलिकति पर राख्नु पर्यो, सारा कुरा अलिकति पक्षपात जस्तो पनि गर्नु पर्यो। के गर्ने चाहियो, अब चलाउनु पर्यो, सारा कुरा गर्नु परेन, गर्नु पर्यो। जस्तै आश्रम चलाउनु पर्यो भनेर हामीहरूले पनि कहिलेकाहीँ यसो दान सान दिनेवालालाई ओहो ल आउनुभयो आउनुभयो भनेर भने जस्तो, नदिनेलाई वास्ता नगरे जस्तो नाटक लीला गरिएकै छ, देखिएकै होला क्या। त्यो सारा नौटङ्कीको कारण के त भन्दा चलाउनु पर्यो, गर्नु पर्यो भनेपछि नौटङ्की चाहियो, त्यही त हो। त्यस्तै अब भगवान् विष्णुले गरेको देखिन्छ हो त्यो अलिकति पक्षपात जस्तो, देवताहरूलाई मात्रै पछि लाग्ने, उनको मात्रै पक्ष लिने, असुरहरूलाई चाहिँ सकेसम्म जसरी तसरी तल झारेरै छोड्ने, लौ जा कसरी हुन्छ झारेरै छोड्ने, उस्तै परे षड्यन्त्र गरेर भए पनि त्यहाँबाट झारी छोड्ने। बलि, दानवराज बलि एकदमै कर्मनिष्ठ पनि थिए बिचरा, राम्रै मान्छे हुन्, तैपनि त्यो दैत्य हो असुर हो भनेपछि बस भएन। अब त्यहाँ जसरी तसरी भए पनि, मागेर भए पनि, छल गरेर भए पनि त्यहाँबाट त्यो राज्य झार्नै पर्यो, देवताको पक्ष लिनै पर्यो उहाँलाई। कारण उहाँको व्यक्तिगत होइन, त्यो बाध्यता हो, किनकि उहाँको काम छ संसारको व्यवस्था गर्ने, देवताहरूले नभइकन त्यो काम हुँदैन, त्यही भएर तानिदिनु पर्यो। अब शिव यो अर्थमा स्वतन्त्र हुनुहुन्छ, उहाँलाई एउटा सौभाग्य मान्नुपर्छ कि व्यवस्थाको उहाँलाई चिन्ता छैन, उहाँको काम त भत्काउने हो, संहार गर्ने हो। अब व्यवस्था बिग्रियो भने के हुन्छ, भत्किन्छ, भत्काउनु त मेरो काम हुँदै हो भन्यो, जा वास्ता व्यस्त छैन उहाँलाई, चाहे असुर आउन् चाहे देवता आउन्, समान दृष्टिले हेर्न सक्ने शिवको त्यो भूमिका नै त्यस्तो छ कि उहाँको काम हो संहार गर्नु। संहार गर्नेवालालाई आफ्नो कर्तव्य, आफ्नो उहाँको जिम्मा जे थियो त्यो कुरा चाहिँ चलिरहेको छ, संसारको संहार गर्नु छ अन्तिममा। भन्नु होला फेरि खालि संहारै मात्रै गर्न खोज्ने त्यस्तो संहारी देवता रहेछन् भन्दा शिव नित्य मायाभन्दा माथि नित्य आत्मस्वरूपमा अवस्थित भएको हुनाले संसार पुरै मायामय हो र अज्ञानमय हो भन्ने नित्य बुझेको हुनाले यसको व्यवस्थामा त्यस्तो उहाँलाई रुचि पनि छैन, आवश्यक पनि छैन। किन भन्दा काल्पनिक हो आखिरी, त्यो काल्पनिक चिज व्यवस्थित हुनुमा र अव्यवस्थित हुनुमा के फरक छ, उहाँलाई त्यसको चिन्ता पनि छैन रत्तिभर, र संहार गर्नुमा निरन्तर लागिरहनु भएको छ। त्यही भएको हुनाले असुरहरूसँग उहाँको कुनै पनि द्वेष छैन। उहाँको हेराइमा, उहाँको बोलाइमा, उहाँको आशीर्वाद दिने काममा असुरहरूप्रति कुनै त्यस्तो अर्को खालको भाव देखा पर्दैन। त्यही भएर असुरहरू पनि यी चाहिँ देवता हाम्रा पनि पक्षधर हुन् है भनेर विश्वास मान्छन् शिवलाई। यी चाहिँ त हाम्रा पनि देवता हुन् है भनेर भन्छन्, अरूलाई त तिनले गन्दैनन्, यी जम्मै अरू त सबै पक्षपाती हुन् भन्छन्। त्यही भएर असुरहरू शिवको उपासक हुनुमा एउटा कारण यो हो। संहार गर्नेलाई के मतलब त नि, मतलब छैन नि त। संहार गर्ने शिवको काम भएको हुनाले कुनै व्यक्तिले यदि आफ्नो संसार बन्धनलाई संहार गर्न चाह्यो भने, आफ्नो अज्ञानलाई, आफ्नो जीवभावलाई अथवा आफ्नो पीडालाई, दुःखलाई, कष्टलाई, सबै कुरालाई यदि संहार गर्न चाह्यो भने त्यो जसको अधीनमा त्यो काम छ त्यस कहाँ गयो भने चाँडै त्यो काम हुने भयो, किनकि उसले त्यो अधिकार राख्छ र गरिआएको छ, अभ्यासमा छ। त्यही भएर संसार संहार गर्नलाई, मोक्ष प्राप्त गर्नका लागि शिवको शरणमा जानु भनेर बताएको छ। यसको यो अर्थ यो होइन कि भगवान विष्णुले अथवा भगवती जगदम्बाले मोक्ष दिन सक्नुहुन्न, दिनुहुन्न। किन दिनुहुन्न? दिनुहुन्छ नि। तर त्यो दिनका लागि उहाँहरूले के गर्नुपर्ने हुन्छ भन्दा, उहाँहरू त ईश्वर भएको हुनाले नित्य समष्टिमै हुनुहुन्छ, त्यसमा कुनै एउटा शिव छुट्टै विष्णु छुट्टै भन्ने त छैन। तैपनि त्यो समष्टि भावको आधारमा शिवको कर्मलाई आफूमा ल्याएर शिव भावमा बसेर अनि संहार गर्नुपर्ने हुन्छ। एकछिनका लागि उहाँहरूले पनि भित्रबाट शिव भावलाई धारण गर्नुपर्ने हुन्छ। शिवको काम गर्न त शिव भाव धारण गर्नु पर्यो नि, अनि त्यसपछि संसार बन्धन नाश गर्नुपर्ने हुन्छ। संहार गर्नु पर्दाखेरि भगवान कृष्णको प्रसङ्ग ल्याउँ न, गीताकै प्रसङ्ग ल्याउँ, सबैले जानेको प्रसङ्ग। गीतामा भगवान कृष्णले अर्जुनलाई ज्ञान उपदेश गर्नुभयो। अर्जुन पहिला आफ्नो कर्तव्यबाट भाग्न खोजिरहेका थिए। आफन्तलाई मार्नुपर्ने भयो हजुर, खै दण्ड त दिनुपर्ने हो यी चाहिँ दुराचारीहरूलाई, तर दण्ड दिनुपर्ने जति जम्मै आफन्त आफन्त परेछन्, कोही भान्जा, कोही मामा, कोही आचार्य, कोही सासू, कोही ससुरा। सासू त थिएनन् त्यहाँ, माताहरूलाई युद्धमा लाने पहिलाको चलन थिएन। स्त्री हत्यालाई असाध्यै जघन्य अपराधको रूपमा बताएको छ। पूर्वजन्ममा यो स्त्री थियो भनेको भरमा शिखण्डीसँग युद्ध गरेनन् भीष्म पितामहले। कोही ससुरा, कोही चाहिँ साला, विभिन्न सम्बन्धीहरूका आफ्ना मान्छे मात्रै छन्, म त यिनलाई कसरी दण्ड दिउँला हजुर, यी त आफन्त पो हो नि त। दुष्टलाई दण्ड त मैले दिने हो क्षेत्रीय भएपछि, तर जम्मै आफन्त परेपछि कसरी दिउँ हजुर भन्नेमा अलिकति हिचकिचायो नि अर्जुन। त्यसपछि ज्ञान उपदेश गर्नुभयो, अनि तिमीले युद्ध जसरी पनि गर्नुपर्छ भनेर एउटा आदेश बोल्न पनि पर्यो। सामान्य मान्छेले भनेबाट अर्जुनले नटेर्ने भए, नमान्ने भए, कृष्णलाई पनि धौ धौ परेको छ, बिचरा पसिना छुटिसक्यो, गर्दिन भन्छ। युद्ध मैदानमा आएर धनु फाल्यो, युद्धै पो गर्दिन भन्छ है। जसलाई माध्यम बनाएर त्यत्रो पृथ्वीको भार हरण गर्ने योजना बुनियो तानाबाना, त्यो मुख्य पात्र नै के भन्दैछ भन्दा युद्ध गर्दिन भन्छ। भनेपछि अब अप्ठ्यारो छ नि त। अनि लागेसम्मको शक्ति प्रयोग गरेर सम्झाउँदा पनि अलिकति आनाकानी गरिरहेपछि अनि ईश्वरीय भावमा आदेश दिनु पर्यो। सामान्य मान्छेले कृष्णले भनेको भरमा उसले नमान्ने भयो। अनि थर्काएर भन्नु, ए तैँले मलाई चिनेको छस्, म को हुँ? हे म त सूर्य हुँ, म चन्द्र हुँ, वसुनाम पावकः मेरुः शिखरिणाम, म त सुमेरु पर्वत हुँ, पर्वतहरूमध्ये वसुहरूमध्ये पावक हुँ, अग्नि हुँ। अनि तेजः तेजस्वीनाम, तेजस्वीहरूभित्र रहेको तेज, सारा संसारभित्र रहेको सारा श्रेष्ठ वस्तुहरू मेरै विभूति हुन्, मेरै स्वरूप हुन्। त्यस्तो मैले भनेको नमान्ने, नटेर्ने त। अनि अब त्यो भगवान् कृष्णको त्यो एउटा चाहिँ भाव ऊर्जा र एउटा तेजिलो मुहार बल्दै बल्दै गइरहेको बेलामा दशौँ अध्यायमा गएपछि हजुरले ठिकै भन्नुभयो, तर त्यो भनेअनुसारको रूप पनि देखाइदिनु पाए हुन्थ्यो नि हजुर भनेर अर्जुनले सोधे। अनि लौ हेर त उसो भने भनेर दिव्य चक्षु दिएर विश्वरूप देखाइदिनु भयो 11औँ अध्यायमा। र विश्वरूपको स्वरूपबाट नै आदेश पनि दिनुभयो, तैँले यी सबैलाई मार, मया हतास्त्वं जहिमा व्यथिष्ठा युध्यस्व जेतासि रणे सपत्नान। यी सबै मद्वारा मारिसकेका छन्, तैँले त यसो निमित्त मात्र बन्ने हो, निमित्त मात्रम भव सव्यसाचिन। आदेश दिइरहँदाखेरि अर्जुनले सोधे, यो विकराल रूप देखेर सोधे, हजुर को हुनुहुन्छ? भगवान कृष्णको उत्तर आयो, कालोस्मि लोक क्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्तः।
ऋतेपि त्वां न भविष्यन्ति सर्वे एव स्थिताः प्रत्यनीकेषु योधाः कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धः। म जो यो ऊर्जाशील भएर बढिरहेको छु, विश्वव्यापी विश्वरूप देखाइरहेको छु, म को हुँ भन्दाखेरि म काल हुँ, महाकाल हुँ र लोकक्षयकृत संसारको क्षय गर्नलाई म प्रवृत्त भएको छु। व्याख्याताहरूले, सन्तहरूले यसको व्याख्या गर्ने क्रममा यो बेलामा भगवान कृष्ण रुद्र भावद्वारा आविष्ट भएको अथवा शिव भावमा भावित भएको, आफूलाई कालको रूपमा बताइरहनु भएको छ, आफूलाई संहार गर्ने देवताको रूपमा बताइरहनु भएको छ। जबकि भगवान कृष्ण विष्णुको हिसाबले त पालयिता हुनुपर्ने हो, तर अहिले के भन्नुभयो भन्दा लोकक्षयकृत, संसारलाई प्रलय गर्नेवाला। प्रलय गर्नेवाला त को? शिव हो नि। भनेपछि यो बेला शिव भावमा हुनुहुन्छ। अब देवताहरू आफ्नो इच्छाले शिव विष्णु भावमा, विष्णु शिव भावमा बन्नलाई कुनै आइतबारको कुरो छैन, किन यी त एउटै न चिज हुन्, एउटै चिज भिन्न भिन्न काम गरिरहेको न हो। जस्तै एउटा कुनै हाकिम अफिसमा कार्यालयको कुर्सीमा गजधम्म बसिरहेको थियो, त्यो बेलामा हाकिमको भाव छ उसमा, एकदमसँग हाकिमको भाव छ, एकदम त्यहाँबाट हल्लिँदैन। पानी पिउनु पऱ्यो भने पनि टिन्न घन्टी बजाउँछ, त्यहीँ नजिकै अर्को टेबलमा पानी छ जारमा, खन्याएर लिएर खाने भने छिटो, झन् छिटो हुन्छ। तर राखेको छ कर्मचारी, के खान उठ्थ्यो, यस्तै बेलामा त कर्मचारी कजाउने हो, अनि टिन्न घन्टी बजाउँछ। त्यसपछि 5 मिनट लगाएर बरु हस्याङ फस्याङ गर्दै त्यो कर्मचारी आउला, 5 मिनटदेखि 5 चोटि घन्टी बजाइसक्यौँ, आउँदैन यहाँ भनेर कराउँछ, गाली गर्छ एकछिन। त्यसपछि अनि के चाहियो हजुर भन्दा, उह पानीले भनेर भन्छ। त्यस्तो एउटा लीला सबैले गरेकै कुरा हो होइन। अब त्यहीँ अफिसमा त्यहीँभित्रै उसले मान्न पर्ने उसको अत्यन्त प्रिय मिलनसार, एकान्तमा जोसँग वार्ता गर्नु छ, असाध्यै मन मिल्ने साथी आयो भने हत्तपत्त कुर्सीबाट उठेर पहिले त्यो सिधै पानी थाप्न जान्छ, अनि उसलाई पानी पिउ, पानी पिउ, पानी पिउ। अथवा त्यही कर्मचारी नै भनौँ न, त्यही कर्मचारी नै जसलाई टिन्न टिन्न घन्टी बजाएर बोलाउँथ्यो, त्यही स्वस्थ रहन्छ, चक्करमा लागेर चाहिँ ढल्न थालेछ भने च्याप्प त्यसलाई समात्न उठेर दौडेर त्यही चाहिँ जारबाट पानी लिएर त्यसलाई पिलाउँछ। प्रेम आएपछि के हुन्छ? प्रेम जब आउँछ पुरानो भूमिका बिर्सिन्छ, नयाँ भूमिका आउँछ। कोही आफन्त आयो भने त्यो बेलामा हाकिम भन्ने भाव उसमा रहेन, त्यो बेलामा एउटा मित्रताको र स्नेहको भाव आयो, चिज परिवर्तन भइहाल्यो व्यवहार ठ्याक्कै। कुन बेला व्यक्तिमा कुन भाव आउँछ र उसको व्यवहारमा परिवर्तन आउँछ, यो जीवनमा सबैले आफैले पनि व्यवहारमा अनुभव गरेकै कुरा हो। भगवान विष्णु भगवान शिवमा पनि आवश्यकता अनुसार समष्टि भावमा नित्य अवस्थित भएको देवता हुनुहुन्छ उहाँहरू। त्यही भएर आवश्यकता अनुसार शिवमा विष्णु भाव, विष्णुमा शिव भाव निरन्तर छ। अव्यक्त होला तर इच्छाद्वारा व्यक्त भइहाल्छ तत्कालै, अनि त्यो काम उहाँबाट सम्भव छ। भन्नुको मतलब के भने हाम्रो उपासनाको सिद्धान्तले एउटा एउटा देवतालाई एउटा एउटा कर्म जिम्मा त लगाएको छ, तर त्यो उहाँले मात्रै एक्लै गर्नुपर्ने, अर्काले गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन। त्यो भाव उहाँको इच्छाको अधीनमा छ, कुन भावलाई प्रकट गरौँ भन्ने कुरा। धेरैजसो भगवान विष्णुमा स्थायी रूपमा विष्णु भाव नै रहन्छ, तर आवश्यकता अनुसार कहिलेकाहीँ रुद्र भाव पनि आउन सक्छ। भगवान शिवमा पनि धेरैजसो स्थायी रूपले संहारको भाव रुद्र भाव नै रहन्छ, तर कहिलेकाहीँ व्यवस्थापनको, प्रेमको अथवा चाहिँ एउटा चाहिँ स्थितिको भाव आउन सक्छ। जस्तै भगवान गणेश साथमा माता पार्वती हुँदाखेरि अनि माया प्रेम गर्न मन लाग्ला, त्यो बेलामा संहार गरेर भयो हुन्छ, काम चल्छ त? चल्दैन नि। कुमार आएर काखमा बस्लान्, गणेश आएर काखमा बस्लान्, त्यो बेलामा शिवजीले संहार चाहिँ संहारको भाव राखेर काम चल्छ त? चल्दैन।
संहार वास्तवमा निग्रह र अनुग्रह भन्ने कुरा, संहार र पालन भन्ने कुरा त्यो जीवको दृष्टिमा अलग अलग देखिएको हो। ईश्वरको दृष्टिमा त्यो नित्य एउटै भावभित्र गाँसिएको छ। रहस्य त अर्को यस्तो छ, किन हामीले अनुग्रह गर्नु अर्को हो र निग्रह गर्नु, दण्ड दिनु अर्को हो भन्ने हाम्रो व्यवस्थापन र हाम्रो दिमागको चाहिँ खाँचाले, ढाँचाले त्यस्तो चाहिँ दृष्टि बनाउँछ र कुन देवता संहार गर्ने, कुन देवता चाहिँ अनुग्रह गर्ने, के गर्ने भनेर हामीले विभाजन गर्छौँ। तर एउटै चिजमा निग्रह अनुग्रह सारा मिसिएको समष्टि भाव छ ईश्वरको दृष्टिले। त्यो एउटै वस्तु निग्रह पनि हो, अनुग्रह पनि हो। जस्तै बन्धन संहार गर्नु, कुनै योग्य उपासकको जो योग्य छ भक्त, त्यसको संसार बन्धनलाई छिनाइदिनु। अब बन्धन छिनाउने अर्थमा संहार हो, तर उसको त कल्याण भयो नि त, त्यसबाट साधकको कल्याण भयो। त्यो अर्थमा फेरि त्यो आशीर्वाद र अनुग्रह पनि भयो कि भएन भन्दा निग्रहभित्रै अनुग्रह लुकेको छ, अनुग्रहसँग निग्रह गाँसिएको छ। त्यही भएर चिज त्यस्तो भिन्न छैन जो हामीले ठानेका छौँ। अब हाम्रो त के, अब त्यो गुटबन्दी र परस्परको द्वन्द्व गर्ने बानी परेको छ। अनि उपासनामा प्रवृत्त भइसक्दा मन्दिर मठ मन्दिर बनाएर दर्शन गर्न गइरहँदा पनि त्यहाँ पनि उही गुटबन्दीको आफ्नो पुरानो ध्याउन किन छोड्थ्यो बिचरा। ए ल तिमी तिमी हामी हामी एकतिर है भनेर भन्छ। त्यही मन्दिरमा पनि त्यही नाटक, गुटबन्दीको नाटक गरिरहेको छ। यो सारा लीला प्रपञ्च चाहिँ हामीले गरेको फोहोर हो। मन्दिरलाई फोहोर बनाउँछौँ नि हामी। जति धेरै ठुलो मेला लाग्यो त्यति धेरै मन्दिर फोहोर हुन्छ नि, देखिएकै छ नि। अब पशुपतिमा हामी शङ्कराचार्य मठमा बस्छौँ, शिवरात्रि, बाला चतुर्दशी, ठुला ठुला उत्सव, साउनको सोमबार, यस्ता यस्ता चाहिँ तिथि पर्वमा त्यो बिचरा क्षेत्र विकास कोषको त्यो सानो सानो ट्रक राखेको छ, त्यसले मिनी ट्रक उठाइ नसाध्यको फोहोर डङ्गुर जम्मा हुन्छ त्यहाँ। बिचरा मान्छे आएनन् भने यो लकडाउनको बिचमा फोहोर भएकै छैन, उठाउनु परेको पनि छैन। अब भक्तहरू धेरै दर्शन गर्न भनेर आए, आएपछि पानीका पोका अनि फुलका चाहिँ त्यो प्लास्टिकका पोका के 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 अनेक थिए, अनेक थरी झोला सोला कहिले बिर्स्यो, कहिले चप्पल छोड्यो, चप्पलै एक ट्र्याक्टरभन्दा धेरै चप्पल हुन्छ त्यहाँ, जहिले पनि देखिन्छ। त्यो हाम्रो बानी चाहिँ मन्दिर जाँदा पनि फोहोर सँगै लिएर जाने अनि फोहोर चाहिँ त्यही मन्दिरमै छोड्ने बानी छ के, त्यस्तै हो। त्यस्तै उपासनामा पनि हामी लाग्छौँ, हामी बडो श्रेष्ठ भक्त भयौँ भनेर हामीलाई त्यसमा चाहिँ हामी ठुलो चाहिँ आफूलाई ठानेर लाग्छौँ। तर त्यहाँ पनि आफ्नो गुटबन्दी, आफ्ना चाहिँ त्यो चाहिँ द्वेषको भाव, सारा जो कसिङ्गर जति दिमागी कसिङ्गर छन् त्यो हामी त्यहाँ पनि छोड्दैनौँ र यो ठुलो र ऊ ठुलो भनेर सारा नाटक लीला गर्छौँ। जे होस्, शिवभित्र विष्णु भाव र विष्णुभित्र शिव भाव नित्य छ। र यहाँ शिवको प्रसङ्ग भएको हुनाले यति चाहिँ भन्नै पर्छ कि शिवमा संहारको भाव स्थायी रूपले छ। त्यही भएर हत्तपत्त संहार गर्नलाई उहाँलाई केही अर्को भाव गरिरहन आवश्यक छैन। संसार नाश गर्नु छ भने शिवको नजिक गएर बस्दिए पुग्छ, उहाँको कामै नाश गर्ने हो। नजिक गएर नित्य अर्को कुनै कामना नलिकन, मनमा अर्को कुनै कामना नलिई, यति शर्त चाहिँ पक्कै छ। मनमा अर्को कुनै कामना नलिकन बिना कुनै अर्को इच्छा यदि शिवको निरन्तर भजन गर्ने गरेको छ भने, ध्यान पूजन भजन पूजन शिवको गर्छ भने त्यसको बन्धन संहार हुने चाँडै सम्भावना छ, किनकि अर्को इच्छा राखेर गएको होइन। र चुप लाएर बसेपछि जो शिवको स्वतः प्राप्त क्रिया हो त्यही उसमाथि लागू हुन्छ। शिवको स्वतः फैलिएको जो शक्ति छ त्यो संहारका लागि फैलिएको हो, निरन्तर फैलिरहेको छ, त्यो संहारकै लागि फैलिएको हो। र त्यसले उसको संसार बन्धन, उसको जीवभाव, उसको चाहिँ अज्ञान के के संहार गर्नुपर्ने हो त्यसलाई संहार गरिदिन्छ। त्यही भएर बन्धन नाश गर्नलाई शिवको शरणमा जानको महिमा छ, शिवोपासनाको महिमा पनि छ। त्यही भएर अब यहाँ रावणको प्रसङ्ग आएको छ।
अयत्नादापाद्य त्रिभुवनमवैरव्यतिकरं दशास्यो यद्बाहुनभृत रणकण्डूपरवसान्। शिरः पद्मश्रेणी रचितचरणाम्भोरुहबलेः स्थिरायास्त्वद्भक्तेस्त्रिपुरहर विस्फूर्जितमिदम्। अयत्नादापाद्य त्रिभुवनमवैरव्यतिकरं दशास्यो यद्बाहुनभृतरणकण्डूपरवसान्। शिरः पद्मश्रेणी रचितचरणाम्भोरुहबलेः स्थिरायास्त्वद्भक्तेस्त्रिपुरहर विस्फूर्जितमिदम्। त्रिपुरहर, हे त्रिपुरलाई संहार गर्नेवाला। त्रिपुर भनेको तीनटा सहर। पुरत्रयी क्रीडति यस्तु जीवः, तीन पुरमा क्रीडा गर्नेवाला कैवल्य उपनिषदले बताएको छ। जीवात्मा पुरत्रयी क्रीडति यस्तु जीवः, तीन सहरमा खेल्छ, जाग्रत स्वप्न सुसुप्ति अथवा स्थूल सूक्ष्म कारण, तीनवटा सहर बनाएको छ। कहिले एउटा सहरमा शरीरमा, कहिले अर्को शरीरमा, कहिले अर्को शरीरमा, एउटा अवस्थाबाट अर्को अवस्थामा, एउटा उपाधिबाट अर्को उपाधिमा निरन्तर खेलिरहन्छ। स्थूललाई लियो, जाग्रत अवस्थामा स्थूल उपाधि लियो, स्थूल शरीरमा म भनेर बस्यो, खेल्यो, अनि निदाउनु पाएको छैन, स्वप्नावस्थामा स्थूलबाट सर्यो, अनि त्यो वासनामय शरीरमा उसको आत्मबोध त्यहाँ गयो, त्यहाँभित्र नै खेल्ने खाने रमाउने गर्छ। स्थूलबाट पुरै निरपेक्ष भएर बसिरहेको छ, लडिरहेको छ स्थूल शरीर बिस्तारमा, मतलब छैन, थाहा छैन आफू कहाँ देख्छ उसले, आफूलाई कहाँ अनुभव गर्छ भन्दा कहीँ नदीको किनारमा अथवा कुनै पहाडको टाकुरामा, यहाँको बिस्तारामा हो त भन्दा होइन। भनेपछि स्थूलबाट छुटेर अर्को भावमा सरिसक्यो, खेलिसक्यो, क्रीडा गरिसक्यो। सुसुप्ति अवस्थामा त्यो स्थूल र सूक्ष्म दुइटै उपाधि छोडेर चुपो लाएर एक्लै अरू जम्मै थोकलाई बिर्सिएर एकदम धुमधुम्ती लाएर एक्लै भएर बस्छ, यसरी खेलिरहन्छ। त्यो जो तीनटा पुर हो, तीनटा उपाधि, जाग्रत स्वप्न सुसुप्ति अथवा स्थूल सूक्ष्म कारण, तीन उपाधिलाई हरण गरिदिने, नाश गरिदिने र तुरीय आत्मभावमा प्रतिष्ठित गराइदिने भन्ने अर्थमा शिवलाई त्रिपुरहर भनेर बताइएको छ। हे त्रिपुरहर, दशास्यः रणकण्डु परवसान बाहुन अभृत। दशास्य भनेको दशटाउके रावणले, रणकण्डु, रणकण्डु भनेको युद्धको चाहिँ खुल्दुली, युद्धको काउकुती, कण्डु भनेको काउ चाहिँ कन्याउनी हैन। युद्ध गर्न नपाएर हात चिलायो भने क्या, हात चिलायो भन्छ नि मान्छेले, मेरो हातै चिलाइसक्यो, कहीँ युद्ध गर्न पाइएन। त्यस्तो हो, युद्धको कामनाले सधैँ चिलाइरहेका हातलाई अभृत, बाहुन हातहरूलाई अभृत भनेको धारण गर्दथ्यो। अर्थात् उसको हातमा यति धेरै बल थियो कि त्यसलाई चिलाइ मार्नसम्मको पनि युद्ध अरू कुनै देवताले गर्न सक्ने अवस्था थिएन। भन्न त देवराज इन्द्र कहाँ गयो, अनि चाहिँ वरुण देवता कहाँ गयो, विभिन्न देवी देवता कहाँ धायो, मलाई मेरो युद्धको चाहिँ तिर्सना मेटाइदिए बाबु भन्दाखेरि कहाँ तिमीलाई हामीले सक्छौँ र, तिमी त ठुला बलिया लौ भने पहिले पराजय स्वीकार गरे। युद्धको चाहिँ त्यो उनै मेटिएन, हात चिलाएको चाहिँ चिलाइ नै मेटिएन, त्यत्तिकै लिएर बसिरहेको थियो। त्रिभुवनम अयत्नात् अवैरव्यतिकरम आपाद्य, तिनै लोकलाई बिना प्रयास नै, अयत्न यत्न नगरिकनै, प्रयास नगरिकन नै अवैरव्यतिकरम वैरभावले रहित बनाइदियो। किन भन्दा यस्तो बल, यस्तो सामर्थ्य प्राप्त गर्यो शिवको अनुग्रहबाट, यति धेरै प्रबल पराक्रम प्राप्त गर्यो। अब तीन लोक उसँग जुझ्न सक्ने को, रावणसँग जुझ्न सक्ने को, कोही पनि जुझ्न सक्ने भएन। त्यस्तो प्रबल पराक्रमी भयो रावण। के कारणले भयो त? पुष्पदन्त भन्नुहुन्छ, शिरः पद्म श्रेणी रचित चरणाम्भोरुह बलेः स्थिरायास्त्वद्भक्ते त्रिपुरहर विस्फूर्जितमिदम्। हे त्रिपुरहर, इदम यो जो रावणको पराक्रम हो, रावणको ऐश्वर्य हो, शक्ति हो, त्यो चाहिँ शिरः पद्मश्रेणी रचित चरणाम्भोरुह बलेः स्थिरायाः त्वद्भक्तैः विस्फूर्जितम्। आफ्नो शिरलाई पद्मश्रेणी भनेको कमलको फुल जस्तो बनाएर रचित चरणाम्भोरुह बलेः, चरणाम्भोरुह चरण कमलमा बलि चढाएको, उपहार चढाए जस्तो कमलको फुल टप्प टिपेर भगवानको चरणमा रुद्राय नमः, पशुपतये नमः, सर्वाय नमः भनेर अष्टमूर्ति शिवको उपासना गर्दा अथवा अष्टोत्तर शतनाम, अष्टोत्तर सहस्रनामको उपासना गर्दा एक एकवटा कमलको फुललाई तत्तत् नाम मन्त्रले शिवको चरणमा नमः नमः भनेर अर्पण गरे जस्तो मानव आफ्नो टाउकोलाई पनि रावणले कमलको फुल अर्पण गरे जस्तै शिवको चाहिँ चरणमा अर्पण गरिदिएको थियो। त्यस्तो स्थिर उसको भक्ति भयो शिवमा। तपस्या गर्दाखेरि भगवान प्रकट नभएपछि टाउकै काटेर चढाएको। कैलाशमा तपस्या गर्यो, हिमालयमा तपस्या गर्यो, कहाँ कहाँ तपस्या गर्यो, धेरै ठाउँमा कहीँ भएन। अनि गोकर्ण क्षेत्रमा बसेर अग्निकुण्डमा अग्नि जलाएर अनि केही उपाय नलागेपछि अब म आफ्नो जीवनलाई नै आहुति दिन्छु, शिवले यदि दर्शन दिनु भएन भने म बाँच्नुको के अर्थ, मेरो जीवनको कुनै प्रयोजन छैन भन्ने सोचले त्यसले चाहिँ अग्निकुण्डमा आगो प्रज्वलित गर्यो। अनि शिवको ध्यान भजन गर्दै तपस्याको निश्चित समय पुरा भएपछि एउटा टाउको, फेरि अर्को समय भएपछि अर्को टाउको गर्दै 9 पटकसम्म टाउको चढायो। 9वटा टाउको। अन्तिम पटक दसौँ टाउको बाँकी थियो, त्यो पनि चढाए, च्वाट्ट काटेर शिवलाई चढाउने, अग्निकुण्डमा हवन गर्ने उसले चाहिँ प्रयास गरिरहँदा अनि शिवले दर्शन दिनुभयो। अनि तिम्रा 10 टाउका स्थायी स्थिर हुनेछन्, अनि तिमी लगभग एक हिसाबको अमर जस्तै हुनेछौ इत्यादि। अब ठुलो ठुलो वरदान त्यसलाई प्राप्त भयो। त्यही कथा प्रसङ्गलाई सङ्केत गरेर यहाँ लेख्नुभयो, शिरः पद्म श्रेणी रचित चरणाम्भोरुह बलेः। हजुरको चरण कमलमा उपहार, कमलको फुलको उपहार चढाए जस्तो टाउको चढाएको जो उसको स्थिर भक्ति देखियो। कति धेरै दह्रो भक्ति चाहिएला टाउकै काटेर चढाउनलाई। जतिसुकै ठुलो शिव भक्त हुँ भन्नेले पनि टाउकै काटेर चढाउन सक्ने अवस्था चाहिँ छैन। कोही कोही हात चढाएको भन्नेसम्म देखिएको छ, औँला चढाएकोसम्म पनि देखिएको छ। देवघाटमै पनि दुई चारजना त्यस्ता देखिएका छन्। मैले कालीलाई औँला चढाएको भन्छन् एकजना, अझै पनि जिउँदैछन्। अघोर आश्रममा अघोरी बाबाको मूर्ति राखेको छ, हात चढाएको, दुईटै हात छैन, हातै काटेर देवीलाई च्वाट्ट काटेर स्वाहा गरेर चढाइदिएको अरे अघोर शिवलाई। भनेपछि हात काटेर चढाउने त्यो पनि देखियो हैन।
सूर्यलाई हात चढाएको भने हात ठडाएर हिँड्नु पनि पाइन्छ नि।
अब चढाएको त देखियो, हात साथ चढाएको, टाउको काटेर चढाउने भन्ने चाहिँ त अलिकति दुर्लभै कुरा भयो, त्यो सम्भव भएन, सम्भव छैन।
कठिनै।
तर रावणले त्यो इतिहासमा कहिले नगरेको, कसैले नगरेको काम गर्यो, शिवलाई टाउकै चढाइदियो। अब शिव यसै त आशुतोष, चाँडै खुसी हुने देवता। अब यो यसले विषय वासनाले ग्रस्त भएर यसले मेरो उपासना गरेको हो, यसले पछि गडबड गर्छ भन्ने त थाहा छँदै थियो क्यारे। त्यही भएर सकेसम्म आउन नखोजेर एकदमै बाँधिएर मन बाँधेर जति पुकारा गरे पनि नआइकन बसिरहनु भएको थियो। रावणले बोलाउने बित्तिकै आइहाल्नु पर्ने थियो नि त, आउनु भएन नि। किन भन्दा थाहा थियो कि यो विषय भोगी छ, महाको दुष्ट, मैले तपस्या यसलाई मैले दर्शन दिएँ, आशीर्वाद दिएँ भने उटपट्याङ उल्टो उल्टो गर्दै हिँड्छ त थाहा थियो नि त। त्यही भएर बोलाउने बित्तिकै नआएको। नत्र योग्य मान्छेले, अधिकारी व्यक्तिले एकदम भावपूर्वक समर्पणको भावले बोलायो भने त पहिलोचोटिमा नै आउनुपर्ने हो नि त। शिवको काम, शिवको त त्यस्तै छ क्यारे चरित्र पहिलोपटक। किन भन्दा पुराणहरूमा बताएको छ, महादेव महादेव महादेवेति वादिनम महादेव महादेव महादेवेति शब्दतः प्रथमेनैव मुक्तिः स्यात् द्वाभ्यां शम्भुर्ऋणी भवेत्। महादेव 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 भनेर कसैले भन्छ भने तिनचोटि पहिलो महादेव भन्ने शब्दबाट नै शिव खुसी भएर ल तँलाई मोक्ष दिएँ भनिहाल्नुहुन्छ अरे, एकैचोटि मोक्ष। अनि अरू बाँकी दुईचोटि बाँकी रह्यो नि त, महादेव महादेव दुईचोटि त महादेव बाँकी रह्यो। त्यो दुईटा महादेव शब्दले के गर्नुहुन्छ नि त्यसले भन्दाखेरि त्यो दुईटाको चाहिँ ऋण ममाथि रह्यो, ल भइगयो जा, किन मोक्षभन्दा माथि दिन सक्ने अर्को केही छैन। पहिलोचोटि नै अब यसले दोस्रो उच्चारण गर्ला नगर्ला शिवलाई के थाहा, पहिलो उच्चारण गर्दा बित्तिकै खुसी भएर मोक्ष दिइहाल्नुभयो। किन त्यो एउटा न्यु चाहिएको न हो। जसलाई कसैले उपासना गर्यो भने त्यसको बन्धन संसारलाई नाश गरेर मोक्ष दिन्छु भनेर दाउ हेरेरै बसिरहनु भएको छ। जसले पहिलोचोटि आएर भावपूर्वक महादेव भन्यो भने त त्यसमा बाँकी राखेर दोस्रोचोटि यसले गर्ला अनि दिउँला भनेर राख्ने कुरो त भएन। त्यो त चाहिँ साहु महाजनले गरेको पारा भइहाल्यो नि। अर्कोचोटि नै आउला अनि बल्ल म यसलाई चाहिँ अलि दिउँला, अहिले त दिन्न भनेर बाँकी राखी राखी थोरै थोरै, त्यो त एउटा मान्छेले गरेको पारा भयो। भगवान् शिवले पहिलो पटक त्यसले भनेको महादेव शब्दको उच्चारणमा नै मोक्ष दिइहाल्नुभयो। तर त्यो मान्छे कस्तो रहेछ, तिनचोटि पो महादेव भन्दैछ है बाबा, कि एकैचोटि भनेर चुप लाग्नु पर्थ्यो। भनेको भनेको गरेर छोड्दै छोडेन। अनि आपत्ति पऱ्यो नि शिवलाई, विपत्ति नै पऱ्यो भने ठुलै विपत्ति पऱ्यो। एकैचोटिले काम बन्ने, अब एकचोटि बोलेन, तिनचोटि बोल्यो। अब पहिलोचोटिमा शिवले दिनुपर्ने अनुग्रह दिइसक्नु भएको थियो, अनि दुईचोटि बोलेको कुरा बाँकी रह्यो। त्यही भएर भनियो प्रथमै नैव मुक्ति स्याद द्वाभ्याम शम्भुर्ऋणी भवेत्। पहिलो शब्दले नै मुक्ति मिल्छ, दुईटा चाहिँ शिवजीमाथि ऋण थपिन्छ। अब शिवजीले यस्ता ऋण लिएर कति धेरै बस्नुभएको होला भनी साध्य छैन। फेरि कोही भक्त यस्ता हुन्छन् कामै नपाए जस्तो गरी सधैँ महादेव महादेव भनेर बसिरहन्छन्। बिचरा शिवजीलाई कस्तो आपत्ति परेको होला, कतिवटा ऋण लागेको होला। ऋण कसरी चुक्ता गर्ने भन्दाखेरि ऋण चुक्ता गर्न नि गाह्रो त छैन, सजिलै छ। किनकि मुक्त भएपछि त्यो शिवभावमा प्रतिष्ठित भइहाल्छ, आफै बनिहाल्छ। अनि आफैले दिएको सापट्टि आफैले तिर्न त के भयो र, आफैले साइन गरेर ल डिसमिस भयो सकियो भनेर लेख्थ्यो, सकिएको कुरो। किन आफै दाता आफै ग्रहिता भएपछि त दिने आफै लिने आफै, अनि जति दिए नि भयो जति लिए नि भयो, फेरि पछि जति माफ दिए नि भयो, पछि चाहिँ माफी गराइयो भनेर माफ दिन मिलिहाल्छ। त्यसो सजिलै छ, त्यति गाह्रो त छैन। तैपनि ऋणी भवेत्, शिवजी ऋणी बन्नुहुन्छ। त्यति चाँडो खुसी हुने शिवजीको स्वभाव छ। भावपूर्वक कसैले एउटा सद्भावले चाहिँ गरेको स्तुति छ भने अब रावणले यत्रो समय लगाउनु पर्यो, कारण के त भन्दाखेरि किनकि यो दुष्ट छ, यसले बिगार्छ भन्ने थाहा त थियो, त्यही भएर सकेसम्म नजाउँ यसको अगाडि, यसलाई दर्शन पनि नदिउँ भनेर चाहिँ रोक्न त खोजेको हो। जति रोक्दा पनि यो चाहिँ उ भएन, रोकिएन। अनि अब आउनै पर्यो, आएर दर्शन दिनुभयो अनि उसको कल्याण भयो। यो हजुरको विस्फूर्जितम भक्तैः विस्फूर्जितम, रावणको जो पराक्रम थियो त्यो भक्तिको चाहिँ विशेष चाहिँ स्फुरण हो, भक्तिको विशेष क्षमता देखिएको हो। अब दसटाउके रावण भनेको आध्यात्मिक अर्थमा अहंकार नै दशटाउके रावण हो। उसका 10वटा टाउको भनेका इन्द्रियहरू नै 10वटा टाउकाहरू हुन्। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय। दशटाउके रावण अर्थात् अहंकार, जसलाई हामी जीवभाव भनेर भन्छौँ, त्यो शिवको शरणमा नजाउन्जेलसम्म भोगविलासमा अथवा विभिन्न अनुचित विभिन्न कर्महरूमा लागिरहेको छ। तर जुन बेलामा शिवको शरणमा जान्छ त्यसलाई साधक भनिन्छ। हुन त त्यही अहंकार हो, तर पहिला त्यो भोगी अथवा त्यो चाहिँ एउटा संसारी मान्छे थियो भने अब शिवको ध्यान भजन शिवको शरणमा गएपछि त्यो के बन्यो भन्दा त्यो साधक भयो, त्यो अधिकारी भयो। हुन त अहंकार नै हो, जीव नै त हो अधिकारी, अहंकार चाहियो त्यसका लागि। के गर्छ त त्यसले भन्दा रावणले 10 टाउको शिवको चरणमा चढाए जस्तो आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई, ज्ञानेन्द्रियलाई, कर्मेन्द्रियलाई, सारा इन्द्रियका विषयलाई सबैलाई परमात्माको चरणमा अर्पण गर्छ, चढाइदिन्छ। भनेको इन्द्रियले जे जे विषय भोगिरहेको छ, जे जे कर्म गरिरहेको छ, यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम भनेर आउँछ। खाएको कसले खायो भन्दा आखिरी अन्तिममा त्यो शिवमा नै पुगिरहेको छ। देखेको कसले देख्यो भन्दा अन्तिममा त्यो शिवमै पुगिरहेको छ। देख्नेवाला, खानेवाला, चाख्नेवाला, लिनेवाला, दिनेवाला, हिँड्नेवाला, डुल्नेवाला, अन्तिममा त्यो चेतन तत्त्व, अन्तिममा शिव तत्त्वमा नै गएर टुङ्गिएको छ भन्ने सोचेर जसले सारा व्यवहार शिवको चरणमा चढाइदियो, अर्थात् हरेक क्रिया हरेक क्षण क्षणमा भएको आफ्ना जीवनका प्रतिपल प्रतिश्वास भएका सारा क्रियाकलापहरू आफूमा अलग कुनै व्यक्तिको रूपमा आफूलाई न बिचमा खडा नगरिकन सिधा शिवमा नै लगेर टुङ्ग्याइदियो। जसले यस्तो दृष्टि राख्यो त्यसैले 10 इन्द्रिय चढायो। चढाउने भनेको आँखाले नहेरिकन बन्द गरेर बस्ने, कानले शब्द नसुनिकन बन्द भएर बस्ने, इन्द्रिय निग्रह गर्ने भन्न खोजेको होइन। त्यो निग्रह गर्ने त अलि सामान्य तहको कुरो हो, त्यो समदमकै कुरो हो। तर शिवको दर्शन प्राप्त गर्न अर्थात् शिवको अपरोक्ष स्वरूपलाई साक्षात्कार गर्नका लागि भने सम र दम मात्रै पर्याप्त हुन्छ त? हुन हुँदैन। हरेक कर्ममा हरेक व्यवहारमा जे जे गरिरहेको छ त्यो सारा पद्धतिमा निरन्तर सबै कुरा शिवमा टुङ्ग्याउने चिन्तन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। हरेक चिज खाइरहँदा पनि त्यो चाहिँ शिवमै अर्पण भएको छ भन्ने सोचोस्, हिँड्दा पनि त्यो शिवमै पुगेको छ भन्ने सोचोस्, हरेक कुरा शिवमय जीवन बनाओस्। त्यस्तो गर्यो भने अनि बिस्तारै त्यसको चाहिँ अहङ्कारको दुष्टताको भाव सकिन्छ अनि शिव तत्त्वको प्रादुर्भाव हुन्छ, प्राकट्य हुन्छ। त्यसले चाहिँ आफ्नो सम्पूर्ण इन्द्रियलाई शिवको शरणमा चढाउनुपर्छ, अर्पण गर्नुपर्छ। त्यो जब उसले अर्पण गर्छ, शिवमय जीवन बिताउँछ र शिवको अपरोक्ष स्वरूपलाई जान्दछ, शिवोहम भन्ने भावमा जब पुग्छ अनि उसँग तुलना गर्न सक्ने, उसँग दाज्न सक्ने संसारमा कोही रहँदैन। स्वयं शिव भावमा अवस्थित भएको व्यक्तिभन्दा ठुलो को होला संसारमा? त्योभन्दा ठुलो कोही छ त? उसँग उसको दाँजोमा दाँज्न मिल्ने कोही मान्छे छ त अर्को? छैन। त्यही भएर अवैरव्यतिकरम, उसको कुनै दोस्रो प्रतिस्पर्धी नै छैन संसारमा। सबभन्दा ठुलो हो देवराज इन्द्रभन्दा अरू सारा देवी देवता, अरू विभिन्न यक्ष गन्धर्व मनुष्य असुर सबैभन्दा ठुलो हो त्यो शिवभावमा अवस्थित भएको मान्छे। मय्यर्पितात्मनः पुंसो मयि सन्न्यस्तकर्मणः न पश्यामि परं भूतम् अकर्तुः समदर्शनात्। यो एकादश स्कन्ध श्रीमद् भागवतमा सबभन्दा ठुलो व्यक्ति को हो भन्ने प्रसङ्ग उठाउँदै भगवान श्रीकृष्णले उद्धवलाई सुनाएको प्रसङ्ग हो कि श्रेष्ठताको पनि तह छ। मनुष्यहरू त्यहाँ चाहिँ शास्त्र अध्ययन गरेकाहरू, शास्त्र अनुसार आचरण गर्नेवालाहरू, आचरण गरेको कुरालाई अरूलाई उपदेश दिएर अझै आध्यात्मिक जीवन बिताउनेहरू गर्दै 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 त्योभन्दा त्यो ठुलो, त्योभन्दा त्यो ठुलो, त्योभन्दा त्यो ठुलो भन्दै जाँदा अन्तिममा मय्यर्पितात्मनः पुंसो मयि सन्न्यस्त कर्मणः न पश्यामि परं भूतम अकर्तुः समदर्शनात्। निरन्तर समदर्शन गर्ने, निरन्तर सर्वत्र एउटै परमात्मा तत्त्वलाई दर्शन गर्ने अनि ममा नै आफूलाई अर्पण गरेका मयि अर्पित आत्मानः भनेको जीव भावलाई त्यही परमात्माकै चरणमा अर्पण गरिदिएका, चढाइदिएका, सारा कर्मलाई पनि ममा सन्यास गरिदिएका। कर्मलाई ममा सन्यास गर्ने भनेको उही अघि भने जस्तो म भन्ने चिजै बाँकी छैन, जे गरिरहेको छ सबै शिवबाटै भइरहेको छ भन्ने सोचेर बसेका, त्यो भावमा अवस्थित भएका, त्यो त यथार्थ कर्म सन्यास हो नि। कर्म गर्नु छाडी छाडी भनेर के गर्ने, खानु परिहाल्छ, सुत्नु परिहाल्छ। त्यही भएर यथार्थ कर्म सन्यास भनेको त वास्तवमा आफू बाँकी नरहने, जे जे भएको छ सबै शिवबाटै भएको छ अथवा गर्ने गराउने उही हो भनेर त्यो भावमा बस्ने, भन्ने मात्रै होइन, बोल्ने मात्रै होइन, त्यो भावमा बस्ने हो, त्यो चाहिँ यथार्थ कर्म सन्यास भयो। मै सन्यास्त कर्मण भनेको त्यो ममा कर्म सन्यास गरेका, सारा कर्म ममा चढाएका र समदर्शन गरेर अकर्ता भएर बसेका। अब कर्म जति जम्मै शिवमा चढाएपछि आफू अकर्ता भएन त कति सजिलो, अकर्ता बन्न पनि कति सजिलो। मैले गरेको नभएपछि म अकर्ता भएन त, कर्ता को हो नि भन्दाखेरि खै कोही होला, भए शिव नै होलान्, को हो म थाहा छैन हजुर, मैले चाहिँ होइन भनिदिनु पर्छ। त्यो अकर्ता भावमा बसेका व्यक्तिभन्दा ठुलो मान्छे मैले संसारमा अर्को देख्दिनँ भनेर भन्नुहुन्छ भगवान् कृष्णले। त्यस्तो सर्वश्रेष्ठ आत्मभावमा बस्नु नै रावणले सारा त्रिलोकलाई विजय गर्नु हो। जबसम्म शिवको शरणमा अर्पण भएको थिएन तबसम्म जति विजय गर्न खोज्दा पनि विजय भएको थिएन, जति जित्न खोज्दा पनि संसारलाई जित्न सकिएको थिएन। तर जब अहङ्कार शिवको शरणमा अर्पित भयो अनि शिवोहम भन्ने भावमा शिवमय भएर प्रकाशित भयो, अब अरूलाई जित्नै पर्दैन, संसार स्वतः नै जितियो। शिव नै बनेपछि संसार जित्न के बाँकी रह्यो त? यसरी विषय भोगमा मस्त भएको अवस्थाबाट तपस्यामा उन्मुख भएको साधना अवस्था र अन्तिममा अहङ्कार शिवको चरणमा अर्पित भएर शिवभावमा प्रकट भइसकेपछि सर्वश्रेष्ठ र सबैभन्दा मुख्य संसारको सर्वश्रेष्ठ आत्मा अथवा ब्रह्म बनेको अवस्था, यो चाहिँ आध्यात्मिक रहस्यको कथालाई पनि यो श्लोकले सङ्केत गर्दछ। ओम।